हेलो, गुड मर्निङ, नमस्ते, सेवा, welcome welcome back to my channel. आयो हजुर, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै, तर भर्खरै उठेको म चाहिँ। अनि सो साथीहरू, त्यही हो कुरो भनेको होइन, त्यही हो त होइन, केही पनि छैन। आज विशेष चाहिँ हाम्रो आज चाहिँ चैने केरेललाई हाम्रो दिदीहरू चाहिँ पोखराबाट आइसक्नु भइसकेको छ। म चाहिँ दिदीलाई सोध्ने छु केही कुराहरू, दादालाई भेट्दाखेरि कस्तो भयो, के भयो भनेर सोध्छु गाइजहरू होइन। अनि त्यही हो। अनि मेरो नयाँ साथी जोडिन चाहनुहुन्छ भने यदि मेरो फर्स्ट भिडियोमा मन परेमा हजुरले लाइक, कमेन्ट, सब्सक्राइब गरेर जानु सक्नुहुनेछ। यदि पुरानो साथीहरूले चाहिँ फुल सपोर्ट गरिदिनु होला, फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि सो साथीहरू, त्यही हो भन्न चाहन्छु। अनि म चाहिँ हामी चाहिँ भर्खरै उठिसक्यौँ। यहाँ हेनखामा राई चाहिँ बेड मिलाउँदैछ। अनि हामीहरू चाहिँ यत्रो कपडाहरू मिलाउँ भने हामी चाहिँ भर्खरै उठेको, यहाँनिर बेड मिलाउँदैछ हाम्रो यहाँ हाङमाले चाहिँ। अनि उसको चाहिँ अब खाना पकाउने ड्युटी, यति रुम मिलाइसकेर हाम्रो चाहिँ यति लुगा धुनुपर्ने छ। अनि दिदीलाई चाहिँ यहाँ म चाहिँ दिदीलाई केही कुराहरू सोध्छु। गुड मर्निङ सविता राई,
गुड मर्निङ, नमस्ते सेवा।
यता फर्किनु न।
अनि यता त मिठो भयो।
अनि तपाईँलाई होइन पोखराको यात्रा कस्तो भयो?
हजुर, आमामा एकदम रमाइलो भयो, रमाइलो।
उहाँ चाहिँ पानी, तातो पानी खानेलाई आत्तिनुहुन्छ क्या साथीहरू। यो पानी खाइसक्नुभयो अनि म सोध्ने छु। अनि होइन, यता मजाले बोल्नु न दिदी, क्या कस्तो हौ?
सोध्न अहिले नै यहाँ अनि मजाले त योभन्दा मजाले त कसो बोल्नु होइन।
घट्ने जारीमा हुनुहुन्छ किनकि हेर्नु ज्यान बनायो यत्रो चाहिँ।
म 4 केजी घटी पनि सकेको थिएँ 16 दिनमा साथीहरू, तर किनकि म पोखरा गएसँगै फेरि भात खाएर अलिक मोटाएको छु।
ए यहाँनिर खाँदैछ। अनि दिदी तपाईँ
फेरि यो चाहिँ कोही कोही मोटी साथीहरू पनि हुनुहुन्छ भने यो चाहिँ चिया सिड है साथीहरू, चिया सिड भन्छ। यो चिया सिडले चाहिँ एकदमै साँच्चीकै नै हामीलाई वेट लसमा हेल्पफुल पनि हुने रहेछ। मैले पनि खाइरहेको छु। 16 दिनमा म 4 केजी पनि घटेको थिएँ यसरी नै है साथीहरू। यो पनि भन्छु, यो पनि एउटा सन्देशमूलक हुनसक्छ। मोटी साथीहरूलाई नहेरे पनि मोटी दिदीबहिनी आमाहरू के गरी घट्नु भन्नुहुँदैछ भने तपाईँहरूले भनिदिनु, छोरा भाइहरूले बहिनीहरूले है।
यो यो खानु ल।
यो चिया सिड
अच्छा, अनि ऊ होइन, म चाहिँ के अरे त्यो जस्तो के अरे,
गणेश जस्तो, गणेश पुमा जस्तो, गणेश पुमा पत्रकार, युवा पत्रकार भाइ अहिले हाम्रो यता गाउँपालिकामा हुनुहुन्छ एउटा हाम्रो भाइ गणेश पुमा पत्रकार भाइ के ल किन हाँस्नु हो?
अनि तपाईँ माइक पनि छैन हौ, छ्या। खोइ चाहिँ राखेको त। अनि होइन दिदी, तपाईँलाई अनि लाउरे भाइलाई भेट्दा कस्तो भयो पोखराको यात्रामा, अनि कतिको रमाइलो भयो?
हजुर बहिनी, यात्रा त अब पहिल्यै पनि पोखरा त अलरेडी घुमिसकेको थिएँ, तर कस्तो भयो भने भाइलाई भेट्न जाँदाको खुसी छुट्टै नै थियो। अनि अब भाइलाई भेटेपछि त झन् त्यो खुसी त अब यहाँ व्यक्त गरेर व्यक्त गर्नै सकिँदैन। मनभित्रको खुसी कति थियो कसरी थियो भन्ने कुरा धेरै खुसी भइयो। अनि के अरे ब्रिटिस क्याम्पमा छिरेको पनि थिएन, क्याम्पभित्र छिर्यो, धेरै रमाइलो, एकदम राम्रो व्यवहारहरू पनि गर्नुहुँदो रहेछ। त्यो भित्रको लाउरेहरू नै सबै युकेबाट नै आउनुहुन्छ अरे, जति पनि त्यहाँ काम गर्ने त्यहाँ यताउति के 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 अरे, अनि काम गर्ने मतलब फेरि त्यो लाउरेहरू है, लाउरेहरूलाई गराउने, फेरि भात तरकारी पकाउने त होइन।
अच्छा। अनि तपाईँलाई त्यो क्याम्पभित्र छिर्दाखेरि चाहिँ कस्तो माहौल भयो त नि?
अनि एकदम रमाइलो थियो, एकदम रमाइलो, सबैको मुहारमा खुसी रमाइलो। 323 जना लाउरे भएको, 323 जनाको फ्यामिलीहरू त्यहाँ सबै खुसियाली खुसियालीमा मात्रै हुनुहुन्थ्यो, खुसीको पनि आँसु झर्दो रहेछ।
माया खतरा छ।
अनि लाउरेहरूलाई चाहिँ एकै मुष्टमा निकाल्नु हुँदो रहेछ, निकाल्दा चाहिँ म रुएँ पनि, सबैलाई हेरेर रुएँ। तर आफ्नो मान्छे चाहिँ कुन कुन चिन्नै नसकिने, एकै खालको एउटै उत्रै उत्रा ड्रेस उस्तै, सबै आफ्नो मान्छे कुन न कुन, फेरि घाममा उभाएछन्, कालो भइगएछन् भाइहरू।
गने।
अनि रमाइलो हुँदो रहेछ। अनि त्यो युकेबाटै आएको खानेकुराहरू अरे, सबै खानाको लागि पनि व्यवस्था भित्रै हुँदो रहेछ। युकेबाटै आएको मासुहरू सबै क्या, त्यो काउलीदेखि सबै अरे विदेशी नै पनि खाइयो, थाहा पनि थिएन साथीहरू, रमाइलो भयो। अनि भाइ लाउरे भएको खुसियाली त अब अस्ति 7 तारिक ए 1 तारिक 18 गते चाहिँ ऊ सिलेक्सन परेको, लाउरे भएको अहिलेसम्म हर्ष खुसी नै छु।
ल अब दिदीको जिज्ञासा पनि बुझिहाल्नुभयो तपाईँहरूले साथीहरू होइन। अब अनि त्यति भन्न चाहन्छु।
लु लु लु, अब आउने लुगा धुन जाऊ।
अनि अरू अरू सोध्छस् भन्छ पाँच्दैछ
के को अनि
के
गनाउँदैछ त नि। अनि
अब अरू चाहिँ तपाईँलाई के सोध्नु? अनि पोखरामा चाहिँ जाडो कतिको रहेछ?
मिठो भयो। पोखरामा का जाडो छैन अहिले, खासै पोखरामा जाडो रहेनछ। अनि ठिकै त्यस्तो चिसो ठाउँ भन्नुहुन्छ पोखरा, तर मलाई चाहिँ काठमाडौँ नै चिसो लाग्छ पोखरा भन्दा। आफ्नो आफ्नो ऊ पनि होला। अनि 3-4 दिन बस्यौँ। अनि प्लस एउटा के भन्दाखेरि भाइ चाहिँ धरान ब्रेभ गोर्खाबाट सेन्टर बसेको थियो। ब्रेभ गोर्खाको गुरुजी अनि गुरुजीको गुरुआमाहरू सबै आउनुभएको थियो। एकदमै रमाइलो भयो। अनि गुरुजीले पनि हामीलाई देखाउनु भयो, घुमाउनु भयो क्या। कस्तो भने लाउरे भाइहरूलाई चाहिँ त्यता त्यता ट्रेनिङ गराउनुहुन्थ्यो अरे, कुदाउनुहुन्थ्यो अरे, कति धेरै कुद्नु पर्ने रहेछ। त्यो कुद्दाखेरि अरे उनीहरूको चाहिँ सास पनि रगत गनाउँथ्यो अरे क्या। अनि भन्दै हुनुहुन्थ्यो तपाईँहरूले त ल्याउनुहुन्छ क्याम्पमा, एउटा सेन्टरमा छोडिदिनुहुन्छ, तर गराउने त हामीलाई थाहा छ कति दुःख गरेको छन्, कसरी गराएको छु भनेर। अनि त्यो देखाउनु भयो। यस्तो सिँढीतिर 15 केजी भारी बोकेर कुद्नु पर्थ्यो अरे, हामी चाहिँ खाली पनि हिँड्नु नसकेर त्यस्तो त्यस्तो भयो साथीहरू। रमाइलो, धेरै रमाइलो, धेरै नै रमाइलो भयो। अनि अब भाइहरूलाई चाहिँ लान्छ, अब लान पनि थालिसक्यो होला। इन्टेक अनुसार यतो प्लाटुन अनुसार लाने रहेछ, 1 2 3 4 5 6 7 भन्ने हुँदो रहेछ प्लाटुन नम्बर। त्यो चाहिँ पल्टन हुन्छ अरे पछि। अहिले चाहिँ प्लाटुन, अहिले चाहिँ हाम्रो भाइ चाहिँ 5 नम्बर, प्लाटुन नम्बर 5मा परेको छ, 5मा। त्यस्तो को को हुनुहुन्छ तपाईँहरूको पनि हुनुहुन्छ होला। मेरो भाइ चाहिँ 5 नम्बर प्लाटुन नम्बर पल्टन नम्बरमा परेको छ, दिवाहाङ राई हो है साथीहरू, उदयपुर।
ल हो। चाहिँ यो बसाइ कुन बसाइ हो भन्छ यसलाई?
यो बसाइ एकदम भरात्मी बसाइ।
अच्छा बसाइ।
अच्छा अच्छा। नि केही भिडियोहरू गर्नुभएको छ त?
भिडियोहरू खासै बनाइएन, भिडियो पनि बनाइएन, किनकि मलाई त्यहाँ बसेपछि भिडियो बनाउनु पनि मन लागेन।
सोध्नै बिर्सेछु त।
मलाई त्यहाँ प्रत्यक्ष हेर्नुमै म एकदम ऊ भएँ क्या, व्यस्त भएँ।
व्यस्त।
अनि भिडियो चाहिँ मैले बनाइनँ। मलाई त्यहाँ नै रमाइलो लाग्यो। आफ्नो भाइलाई कतिखेर भेट्नु, कतिखेर परेड खेलाउँदो रहेछ, धेरै बेर परेड सरेड खेलाएर कसम बाचा खुवाएपछि छोडिदिने रहेछन्। त्यही भएर हामी चाहिँ हेर्नुमै व्यस्त भयौँ, खुसियालीमै त्यस्तै त्यस्तै भयो साथीहरू।
हस् त, धन्यवाद सविता राई।
हस् त,
तपाईँको दुई शब्द मेरो
Happy chocolate day, chocolate day आज।
च्यानलमा तपाईँको दुई शब्द राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद।
चक्लेट डे अरे।
तपाईँले पनि मलाई दुई शब्द राख्नलाई आग्रह गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद ममतावाला हाङ राईजी।
Thank you. अनि सो साथीहरू त्यही हो। अब फेरि दिदी मैले भनेको थिएँ नि त तपाईँहरूलाई, दिदीहरू पोखरा जानुभएको छ।
कलेजको माथि राख्दा चाहिँ लिएर आउँछ है।
अनि त्यही हो साथीहरू होइन।
त्यही हो पानी लुगा धुन्छ सफाइ गरेर
अनि सो त्यही हो। अनि दिदीहरू पोखरा गएको छ भनेर त हजुरहरूलाई मेरो डेली त नभनौँ, कहिलेकाहीँ औँसी पूर्णिमा भिडियो हाल्छु। औँसी पूर्णिमाकै भिडियो भए पनि हेरेर माया गरिदिनु हुनेहरूलाई त थाहा छ मेरो दिदीहरू कहाँ गएको भन्ने कुरा त। अनि सो साथीहरू, अनि दिदीहरू चाहिँ आइसक्नु पनि भइसक्यो। अनि मैले दिदीलाई एक दुई शब्द सोधी पनि हालेँ होइन। त्यो भित्र चाहिँ अब हामी त जानु पाएनौँ नि त। अनि त्यो भित्र चाहिँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा चाहिँ सबै फुल भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँहरूले, दिदीले भनिसक्नु भइसकेको छ। सो साथीहरू त्यति भन्दै आज चाहिँ म भिडियोमा चाहिँ अरू केही पनि देखाउन चाहदिनँ, यति नै त्यति नै भन्न चाहन्छु साथीहरू।
लाइनमा थियो भने अरू मान्छे पनि केक बोक्दै थियो, अनि हामीले नि खोजी ल्यायौँ केक होइन।
Bye bye.